बिच बाटोमा टाढो पनि छैन।
भलाम।
अन्त यस्तो बनाएको छ यतै।
गाउँ धरारा।
काउडा खोला बाहेक अरू केही छैन।
हामीहरू भलाम खोर भलाममा छु, भलाम गाउँमा। त्यहाँदेखि बुवा चाहिँ यहाँ जन्तु।
पारीबाट। हेलो, नमस्ते, welcome to my vlog. अहिले चाहिँ मैले यहाँ आज चाहिँ बिच बाटोमा भ्लग स्टार्ट गर्दैछु। हामी यता काम थियो, त्यसै कारणले हिँड्दै थियो त्यही बाटोमा। अनि मनोजले दोबी के अरे कहाँ जाने रे, दोबिला भन्न लागेको छ, भलामतिर जाऊँ न, यसो के भयो मणिपाल साइडतिरमा भन्न लाग्यो। अनि त्यही भएर हामी चाहिँ आज भलाम साइडतिर जाँदैछौँ। बुढा र बुढी मात्रै, हाम्रो थोरै काम थियो बाहिर, अनि यही मिसोमा जाऊँ भनेर दुईजना जाँदैछौँ। अनि अहिले चाहिँ पनि हल्का हल्का चिसो अनि हल्का हल्का तातो मौसम चलिरहेको छ नेपालमा चाहिँ। ठिकै छ, त्यति जाडो पनि छैन, त्यति गर्मी पनि छैन, होइन? भाजीले चलाउँदै हुनुहुन्छ गाडी।
ए अब खासै केही बुझिनँ होला फेरि है। र म चाहिँ अहिले चाहिँ सबैजनालाई गुड मर्निङ, गुड आफ्टरनुन सबैजनालाई। म अहिले चाहिँ उता भलाम जाँदैछु। भलाम, it's been a long time I didn't go in Bhalam. So आज राइट now आज हामी हेर्छौँ के कस्तो भइरहेछ भलामतिर, किनकि म चाहिँ पहिला भर्ती नाप्ने बेलामा बेलुकी रनिङ गर्न जान्थेँ क्या त्यतातिर। सो म हेर्छु त्यहाँको कस्तो भइरहेछ जियोग्राफीहरू है। सो हामीहरू अघि भेट्छौँ।
सो अहिले चाहिँ हामी हाम्रो पहिलाको घर मनोजलाई हेर्न मन लाग्यो अरे, त्यही भएर फुलबारी साइडमा हामी त्यो घर हेर्नलाई आइराखेको छौँ।
अहिले बनाएको थियो।
अहिले त यस्तो बनाएको छ यतै। यस्तो आन्टी घर पनि यस्तो बनाएको छ। राम्रो बनाएको छ नि अगाडि त फर्निचरहरू उयस गरेको छ।
त्यही भएर।
यो चाहिँ पहिला हामी यता बस्थ्यौँ, हाम्रो घर पहिला यता थियो फुलबारी साइडमा। ए, मासु अङ्कल। अङ्कल। कताबाट जानु ल भन्नु?
कता पर्छ सर्कट?
यता हुन्छ होला सबै त।
सो अहिले चाहिँ हामीहरू हाम्रो घर हेऱ्यौँ, पहिला घर, र हामीहरू अहिले यता जाँदैछौँ भलाम साइडतिर। र यही यो फुलबारी भन्छ होला, फुलबारी भास्कर स्कुल यतै छ होइन। अब पहिलाको यादहरू चाहिँ हल्का ताजा गर्नु पऱ्यो, जाने बेला भइसक्यो। सो है, सो बाटो जताततै पिच भइसक्यो रहेछ। त्यस रमाइलो हुने भयो आज अनि अब 2-3 दिन छ बस्ने नेपालमा। सो मजा भयो, जस इन्टरटेनमेन्ट पनि गऱ्यो मजाले। अब काउडाँडा त अस्ति गएकै हो है। यी गाडी चाहिँ धेरै चल्दो रहेछ त है। पहिला यता त पुरा कच्चा बाटो थियो नि त, कच्चो थियो बाटो पहिला त। हामी रनिङ गर्न आउँथ्यो कि पहिला पहिला, रनिङ गर्न आउँथ्यो कि यता पहिला पहिला।
हामी नि जान्थ्यौँ नि काउडाँडा।
काउडाँडा त्यो म र त्यो फुलबारी एकजना भाइ थियो, आयुष भन्ने, आयुष भाइ भन्ने, त्यो म आउँथ्यो। त्यसलाई चाहिँ भर्ती गराउने भनेको त्यो मरलाई भर्ती भएन। अहिले त अस्ट्रेलिया कहाँ छ त्यो। सो अहिले हामीहरू चाहिँ अब मणिपाल पुग्छौँ, त्यसपछि चाहिँ हामी उता जान्छौँ। यो शिवशक्ति क्याम्पस हो यो।
स्कुल।
पहिला त स्कुल थियो, अहिले क्याम्पस पनि छ त त्यहाँ।
+2।
यता जान्छ काउधरारा।
यताबाट चाहिँ हाम्रो काउडाँडा धरहरा जाने बाटो हो भने यताबाट चाहिँ मणिपाल हस्पिटल अनि त्यो उता भलामतिर, यो साइडबाट पनि भलाम जान सकिन्छ।
यताबाट गयो भने मणिपाल। भलामतिर गइन्छ। त्यहाँ मन्दिर छ, यो मन्दिर संयुक्त टोल रहेछ फेरि है। सो हामीहरू अब जान्छौँ यताबाट चाहिँ।
श्री सिद्धेश्वर महादेव मन्दिर।
सो यो बाटो भएर जाने मणिपाल, मणिपाल जाने हो। मणिपालमा बाटो अहिले राम्रो नै बनाएको छ त हो।
अहिले त जहाँ पनि हेर्नु न यस्तो बच्चाहरूको लागि के।
दामी बाटो। अन्त जता पनि यो चिल्ड्रेन पार्क जस्तो बनाएको थियो है बच्चाहरूलाई। वर्षपछि, 11-12 वर्षपछि आएको छु है। 12 वर्षपछि मणिपाल आएको छु, मणिपाल स्कुल, मणिपाल हस्पिटल होइन।
देखाउन मणिपाल, त्यही हो मणिपाल पोखराको मणिपाल स्कुल। यो मणिपाल स्कुलको प्रवेशद्वार।
यो चाहिँ हाम्रो मणिपाल हस्पिटल हो।
व्यवसायहरू चाहिँ
अनि यो तलबाट चाहिँ अब हामी भलमतिर जान्छौँ। भलममा के छ र त्यस्तो?
यसो त्यहाँको पहिला पहिला
भलमको खोला बाहेक अरू केही छैन।
होइन, पहिला पहिला आएको आउने बेलाको चाहिँ याद ताजा गरौँ भनेर कि, पहिला पहिला आएको याद ताजा गरौँ भनेर। पहिला पहिला हामी कति आउँथ्यो म भाइ, तिमी चाहिँ आएको थिएँ म पहिला?
आएन म त।
ए आएन र?
तपाईँले मलाई पहिला त कता नि लगेन।
हो, त्यो भएर मैले लिएर आएको आज, त्यो भएर ल्याएको नि हो तिमीलाई।
पहिला त तपाईँ मात्रै हिँड्थ्यो।
त्यो मणिपाल हो, मणिपाल। त्यो मणिपालको आज यहाँ म्याच हुँदै थियो।
आज यहाँ केटीहरू भलम जाने बाटो भन्दा
तपाईँहरूले हेर्न सक्नुहुन्छ वरिपरि छौँ यही बाटो जाने बेलामा यसो भलाम डाँडाको चाहिँ दर्शन गरौँ भनेर हो, एक्सप्लोर गरौँ भनेर हो। एक्सप्लोर यताबाट पनि पुग्छ उता।
जान सकिन्छ महेन्द्र पुल।
म आफै कति आउँथ्यो रनिङ गर्न केटाहरूको भाइहरू। यो मणिपाल है, यो मणिपालको चाहिँ स्टाफ क्वार्टर होला, staff quarter
Staff no, staff quarter यो होस्टेल हो, होस्टेल।
होस्टेल हो, होस्टेल रहेछ। पहिला पहिला यो बाटो कति भागिन्थ्यो है। यो बाटो अब तिमीसँग बुढीसँग फर्स्ट टाइम आएको छु यता, त्यसो त याद हुन्छ भनेर हो। पोखरा अलमोस्ट सबै ठाउँमा घुमिसकेँ नि त म त।
मणिपालको पुल हो, पुरै हडेल लगाइदिएछ।
यो बाटो
वडा नम्बर 20 रहेछ नि, मडुला कार्की।
सेती खोला हो त तपाईँको, you can see guys, यतापट्टि सेती खोला छ। प्रेम दिदी के अरे दिदी, यो भलाम, हामी भलाम जाँदैछौँ र तपाईँहरूलाई पनि राम्रो राम्रो ठाउँहरू देखाउने क्रममा छौँ अनि देखाउँछौँ, अवश्य देखाउँछौँ। पोखरामा मान्छेहरू है। साइली मान्छे घरमा त्यहाँ गाउँ माइत यता होइन?
हो,
पक्कै पनि हाम्रो साइली माइतीले हेर्नुहुन्छ होला आफ्नो माइती साइडहरू है।
साइले गाउँ भलाम 1 किलोमिटर रहेछ बल्ल ल।
यता नि आउँथ्यो रनिङ गर्न पहिला हाम्रो, म त यता त जान्थेँ नि त रनिङ, यहाँबाट भएर जान्थ्यो रनिङ गरेर त्यो कुलो पुलसम्म।
हो, यो बाटो यस्तै रहेछ अझै पनि। यो बाटो चाहिँ अझै नि यस्तै रहेछ। हामी पानी लिन आउँथ्यो कि विशाल र म।
ए पहिला है खोला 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 पनि रमाइलो त रमाइलो लाग्थ्यो, त्यो भएर मैले आउनु खोजेँ। त्यो रमाइलो लाग्थ्यो है। त्यता चाहिँ बसहरू आउँछ नि है, बसहरू।
हजुर आउँछ, भलाम बस आउँछ नि।
ए मुनि पनि बाटो पिच भएको
सबै बिच भयो नि। ए यहाँको पानी त कति सुकेछ।
अनि फाइनली यहाँको पानी सुकेको अवस्था छ।
हामी यहाँ आउँथ्यो पहिला, पहिला माथि आउँथ्यो पानी लिन, अनि त्यसपछि यता
अहिले यहाँ चाहिँ
पारिपट्टि हो।
त्यो त्यो त नेपाल यो होइन, हुन त यो सबै भेट होला अरे।
गाउँ टाइप भएर पुठीहरूको घाँस।
के त यो
हजुर। सो अहिले चाहिँ हामी यो भलम भन्ने ठाउँमा आइपुगेको छौँ। भलम।
भलम।
भलम त त्यता होइन?
हो, त्यही हो।
त्यता चाहिँ भलम हो। म चाहिँ यता चाहिँ
अनि यो पनि भलमै हो, बजार हो कि?
ए, यो भलम बजार हो? यो बजार हो?
बजारै हो।
कस्तो छ नि बजार पनि?
यता त नि राम्रो ठाउँ, राम्रो छ ठाउँहरू।
ठाउँ त ठिकै हो, तर अहिले चाहिँ यहाँ हरियाली, त्यो खेतहरू हरियाली नै नभएको भएर उजाडिएको जस्तो देखेर कस्तो देखेको। र यो बजार हो भन्दा मलाई एकदम कस्तो अचम्म लाग्यो। हाम्रो उतातिरको बजार पनि केही केही मात्रामा त छ, तर यहाँ त यो यहीँ छेउमै के अरे मणिपाल अनि मैना पुल भएर पनि यो बजार भनेर सुन्दाखेरि त मलाई अहिले अचम्मै लाग्यो, किनभने यहाँ केही पनि छैन, दोकानहरू पनि केही देखिरहेको छैन मैले। हामी चाहिँ यता चाहिँ भलम हो अरे। आज चाहिँ मनोजको फरमाइसमा आएको, किनभने ऊ पहिला पहिला यता हिँड्न मर्निङ वक आउँथ्यो अरे, त्यही भएर कस्तो भएछ भनेर चाहिँ मनोजको फरमाइसमा आउँदैछु।
ल
अलिकति हाम्रो बजारमा काम थियो, अनि त्यसपछि यता साइट सिन गर्न आएको छु खोरडाँडापट्टि।
ल ल ल ल, म तपाईँहरूलाई पक्कै पनि मैले एक साइडबाट चाहिँ उता अहिले चाहिँ म राइट साइडमा छु र तपाईँहरूलाई अहिले लेफ्ट साइडको साइड के अरे सिनहरू देखाइरहेको छु।
जाउँ।
म फेरि उता जान्छु, फेरि तपाईँलाई म यतापट्टिको राइट साइडको देखाउँछु है त। Okay, here we go.
Home plus.
So hello and नमस्ते सबैजनालाई फेरि पनि मेरो तर्फबाट। र म अहिले चाहिँ भलाममा छु, भलाम गाउँमा। म चाहिँ पहिला पहिला यता धेरै आउँथेँ क्या, रनिङ गर्नलाई धेरै आउँथ्यो, एकदमै राम्रो लाग्थ्यो। त्यही भएर म आज 10, 11, 12 वर्ष आएको छु होइन यहाँ। सो फाइनली कस्तो भएको छ भनेर जस चेन्जेस त धेरै भएछ। यो पुल चाहिँ थिएन पहिला है, अहिले चाहिँ पुल बनेको छ। यस बाटो पनि अलिकति रिफर्मेसन चाहिँ भएको छ, अलिकति सुधार चाहिँ भएको छ। र अगाडि अगाडि हेर्दै जान्छ के कसो भइरहेको छ। र मेरो अब जाने दिन पनि एकदमै नियरली आइरहेको छ। सो म र मेरो भाइ मिसेस यहाँ अब यसो एक्सप्लोरको क्रममा छ, अब 2-3 दिन बाँकी छ। सो हामीहरू त्यो दिन चाहिँ मजाले इन्जोय गर्छौँ, जान्छौँ है त। ल, यति भन्दै म तपाईँहरूलाई फेरि फर्दर इन्फर्मेसन चाहिँ तपाईँलाई दिने गर्छु। त्यतिसम्मको लागि मेरो साथ जोडिरहनु होला, धन्यवाद। यो भलामको पुल हो होइन, भलामको पुल यताबाट यता साइडमा यस्तो राम्रो देख्छ खोलाहरू। अहिले चाहिँ अलिकति यो फ्लडिङ हुने बेला, बाढी आउने बेला ठुलो नै हुन्छ यो खोला। र यो चाहिँ माथितिर हो, माथितिर यति राम्रो छ ठाउँहरू, अभियसली नै दामी छ ठाउँहरू है। ल ओके,
सो अहिले चाहिँ हामी चाहिँ यो भलमको पुलसम्म आइपुगेको छौँ। म चाहिँ यहाँसम्म चाहिँ पहिले नै आइसकेको थिएँ। मामा, म, विशाल एकचोटि हामी पानी लिने भनेर आएको थियो, मूलको पानी। अनि यहाँबाट चाहिँ हामी माथि गएको छैन म चाहिँ। अब हेरौँ आज कस्तो छ यहाँबाट माथि। आज चाहिँ मनोजले मलाई लिएर जान्छ अरे माथि। Let's go guys.
हामीहरू भलाम खोर पुलमा छौँ। सो हामीहरू अहिले जाने क्रममा छौँ। So let's go the place. यहाँ यस्तो नै बुवा चाहिँ यहाँ जन्तु चराउने क्रममा छ है, सानो बच्चा रहेछ। अरे
त्यता जाने हो तल? ए, मटर हेर्नु कस्तो राम्रो छ, सुवर्ण मटर।
बाटो जान्छ एक सप्ताह हुन्छ।
हो, उताबाट आउने यताबाट जाने भयो भने ठिक रहेछ। पारी र वारी भलम रहेछ न। Let's go. यस्तो भयो भने सजिलो हुन्छ नि। उता भन्दा यता ल्याउनु हुन्छ। हामी साइलीमाहरूको त कता हो खै थाहै भएन कि। यता पनि राम्रो रहेछ नि। अघि हामी आएको उता पारीबाट, अहिले वारी आयो। उता भन्दा तर मलाई यता राम्रो लाग्यो। यता पारी पनि छ, ठाउँ पनि ठ्याक्क बसेको रहेछ क्या, हेर्नु न।
चाहिँ हाम्रो गुम्बा होला, सायद गुम्बा होला जस्तो यो भलामको।
3-4 किलोमिटर होला है भलाम।
मणिपालको यताबाट 1 किलोमिटर देखाएको थियो के अरे। उताभन्दा मलाई यता राम्रो मन पर्यो। यस थापा। यतातिर त निकै बस्ती रहेछ नि।
त्यो मन्दिर
ए सत्य साई भलम।
भलाम
फुलबारी 3 किलोमिटर।
यहाँबाट। त्यो बाटो छ नि
यो माथिबाट आएको है। अब सिधै तल हो। ओह्रालो रहेछ, ओह्रालो बाटो त।
बाटो त्यति राम्रो
यता पारिलो रहेछ तर। यो बाटो चाहिँ पुरै ओह्रालो रहेछ अनि ढलान पनि।
है।
बाटो त यस्तै ड्राइभ स्लो। सो अहिले चाहिँ हामी दुईजना चाहिँ भलमबाट एक फन्को लगाएर अनि ओह्रालो झर्ने क्रममा छु। उताबाट गएको अनि यसरी फन्को लागेको। यो बाटो चाहिँ हल्का ओह्रालो रहेछ। मनोजलाई मैले धक्का दिएँ ओह्रालो भएर। भलम पुल।
सो हामीले एक राउन्ड हानिसक्यो है। तर यो राम्रो है भलाम हो।
मलाई चाहिँ अघि उताको भन्दा चाहिँ यताको चाहिँ
राइट
बङ्गु फार्म पनि रहेछ, हल्का हल्का स्मेल आइरहेको छ।
राइट साइडबाट गयो अनि हामी लेफ्टबाट आयो नि त।
घाट चाहिँ राम्रो लाग्यो किनभने पानी छ, घाम मजाले लाग्छ।
दामी है। कति आउने यहाँ?
यो चाहिँ काली गण्डकी होइन यो, काली गण्डकी र अनि सेती गण्डकी मिसिया।
सर्कल हान्दा
हामी चाहिँ अघि यो बाटो गएको थियौँ जाने बेलामा, आउने बेलामा तल्लोको बाटो भएर आयौँ। सो अहिले चाहिँ हामी चाहिँ घर आइपुगेको छौँ। भलम गएर रमाइलो भयो। अब यो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। लाइक, सेयर, सब्सक्राइब गरिदिनु। Bye bye.